राम्रोसँग हात राखेर फुकोस्। आनो भविष्य गराऊ। सर्ट हँसाउने बाटो नगरे। माया नमारे नराम्रै गरे। हामीलाई नबिर्सियोस्। हामीले राम्रो गरेर देख्न पाऊँ, नराम्रो कहिले नहोस्।
ल, hello guys, good morning and नमस्ते, welcome back to my another new vlog। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ छिटै उठेर छिटै उसो गरेको, तयार भइसकेको। अब यहाँ दुईवटा लगेज छ कि, एउटा एउटा फर्किन्छ फेरि यतैतिर। यो ठुलो चाहिँ जान्छ, यो चाहिँ फर्किन्छ। अनि त्यो अब बिदाई मागेर हिजोसम्म जे जति सबै गऱ्यो, त्यो चाहिँ अब धेरै वर्षपछि गरिने होला त भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ। धेरै कुराकानी नगर्दै, कस्तो छप्रै देखियो, ठिकै छ। अब जिन्दगीको यात्रा सुरु भइसकेको छ पहिल्यैदेखि नै। अब फेरि नयाँ यात्रा सुरु हुँदैछ, केही नयाँ। हेरौँ के हुन्छ त्यो यात्राहरूमा, कति गाह्रो अप्ठ्यारो हुन्छ, कति के हुन्छ, खुसी भरिएको छ, कति के छ, त्यो अब हेर्न बाँकी नै छ है। अनि अब त्यही हो, म चाहिँ हिँडिदिन्छु, अहिले भेटभेट गरौँ न।
यता आइज त। रोक्नु न।
बस्नु न।
मुरा हो न, ल्याइदेऊ न। त्यहाँ अटो। ल, अब आसन बसिस्, आनो भविष्य बालमाथि गर। राम्रोसँग हात राखेर फुकोस्। आनो भविष्य गराऊ। सर्ट हँसाउने बाटो नगरे। राम्रो तिम्रो भविष्य गराए बाबु। खस्यो क्या? फुल्दै हिँड्ने नानी। माया नमारे नराम्रै गरे। हामीलाई नबिर्सियोस्।
ए।
उठ बाबु। उठ के। छटपट नलाओस्, डुबी नलाओस्, हुनपुटला नलाओस्। सास बोकेर हिँडेछ, गलत बाटोमा नहिँडे, राम्रो प्रगति गरेछ। हामीले राम्रो गरेर देख्न पाऊँ, नराम्रो कहिले नहोस्।
बस्नु राम्रोसित, आफ्नो ख्याल राख्नु। कहाँ पैसा राख्नु?
त्यो अङ्खरा।
त्यो बाहिर निकाल्नु त, निकाल पहिला।
लाउनु ल।
झोला है।
जान्छु।
राम्रो।
ल, welcome back to my vlog, motherfucker, AKA Sushil Sharma.
अहिले मैले एउटा कुरा भन्छु, अहिले म यो मान्छे जाबन जाने मान्छेलाई नि फोन गरेर उठाउनु पर्छ भर्खरै है, रेडी हुनु भनेर घर फर्काला ड्याङ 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 पारेर लानु।
ए। म 5 बजी उठेर रेडी भएर बसेको। अब मलाई यहाँ चाहिँ के भन्छ अरे, यो देवराज इन्टरनेसनल एयरपोर्टमा छोड्न आएन हाम्रो सुशील शर्मा। विडम्बनाको कुरा यो छ कि होइन, सँगै जान पाइएन।
सँगै जान पाइएन। 2-4 दिन अघि पछि भन्ने हुन्थ्यो, 2-4 वर्षको अघि पछि भयो त यार।
केही छैन, हुन्छ।
डिभिडेन्डमा लग्यो त्यही पनि कसै।
यसो उस हाल्यो नि त, बाल हाल्यो त्यहाँ त काटेर फाल्दै लगेर जान्छु डिभिडेन्डमा।
बालसाल हाले ए।
ल।
तिमी त्यस्तो गरे बरु मलाई बुढाको रूपमा चाहिँ बोलाउनु हुन्छ।
हो, सही हो। अरू केही भन्न?
दाजु जुवान छैन होइन, अब त्यस्तै अब एक दुई चारवटा।
ल, केही भन्न, केही भन्दैन नि त। ल होइन, अनि के र कन्डक्टरदेखि लिएर डक्टरसम्म सबैसित चिन्जान त।
को बुढा के छ?
नचिनेको अझै?
चिनेको, किन चिने?
ए ल।
चिनेको कि त्यो पोखरा।
ल साउन्डहरू के छ?
ल राम्रोसँग।
मलाई यहाँ इन्टरनेसनल एयरपोर्टमा छोड्न आए यसलाई सुदन गुरुङको आँखा नगएको डन यो, यसलाई नि कुन दिन लग्छ खोरमा।
के अरे? आँखा रे सुदन गुरुङको के अरे?
कुरा होइन होइन।
अनि हो पोखराको यो काठमाडौँ।
यो त मसित सँगै जान्छ पुरा केटाहरू। के भन्दैन त ल जान न, अन्तिम शब्द केही भन्ने?
अन्तिम शब्द यार, मलाई अन्तिम शब्द खालि अन्तिम अन्तिम।
अन्तिम शब्द राम्रोसँग गइस्।
ल।
राम्रोसँग पुगेस्।
सरेस खानु हरेस नखानु भन्छ न त्यही गरे।
हरेस नि खाइन्न, चरेस नि खाइन्न मामा।
गाडी आउँदै। होइन, गाडी आउँदैहरू आइसक्यो।
मनमा नै कस्तो रहेछ काठमाडौँ भनेर चरेन भन्नु होला।
अहिले इन्डिया जानु भाडा पनि पहिलेको रेट छ
भन भाइहरू, जा जा। सम्झे केही भन।
के भन्नु यार?
हिप हिप हुर्रे हो क्या? आयो होइन गाडी? ल म्याच।
भल गरेको छ बाबु।
ल।
मेरोमा।
मलाई चाहिँ छोड्नलाई केटाहरूले एयरपोर्टमा छोड्न आएन।
ल ल म
देवदह इन्टरनेसनल एयरपोर्टमा प्लेन कुर्दैछु म चाहिँ।
उहाँ क्या हो कि उहाँ?
एनपी केही भन्ने त? MP MP.
Happy birthday.
ल thank you. वैदेशिक यात्राको ह्याप्पी बर्थडे हो क्या। केही भन्ने नै।
के भन्ने नि शब्द।
म आउँदा सबैले बिहा गरेर म फेरि
त आइसक्यो।
ठ्याक्क म आउँदा त्यहाँ चाहिँ दिनदिनै जन्ती जाने, यसले यसको त्यहाँ थाहा केटीनको फेरि डर हुन्छ, दिनदिनै टेन्ट लगाएको लाई।
आउने जस्तो कतिवटा बिहा हुन्छ।
नै होइन कि दिनदिनै के, पहिला यसको किमजोङ बोसको,
सुरुमा तिमीले आएर गर, अनि त्यसपछि
हजुर नाइस बल हामीले गर्ने हो कि।
बिहा गरौँ, मासी ढोके ठुक्ने ठुलो आयो। ल गाडी आयो, ल ल राम्रोसित।
साकुरा होलिडे हो।
हो आयो गाडी।
शुभरात्रि, शुभरात्रि नै शुभयात्रा।
ऊ यो छेउमा बस्ने हो केटी हो र। ल केटा राम्रोसित रुक्न चाहिँ अब सामान हाल्दैछ। ल ल बस राम्रोसित बसेर त्यही म आउने छ, बिहा गर। ल ल किमजोङ बस राम्रोसित बसेछ भने तेरो बेकरी 3-4वटा खोलेस्।
बढाउने हो कि।
ल ल ल ल होइन चर्ने नचराउ होला। त्यो त्यसको हो के फाल्ने नि हुन्छ। ए धीरे एउटा घोडा खोला त्यो फाल्यो। आयो हाम्रो प्लेन, अब गइन्छ। ल अब 5-6 वर्षपछि भेट्नु पर्छ, छिटै आउनु नि सक्यो कमाइ है नि।
सकेसम्म छिटो।
ल ल फर्केर छिटो आउँछु। त्यही छ क्या पुरै यो धीरजको मेरो त्यही ल।
दुइटा भयो है। बाई बाई नरो है।
के रोने होइन।
ल बाई बाई।
ल ल केटाहरू गयो। ल bye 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 bye. ल ल ल गयो। ल हिँडेको साथीहरू अब यो ल ए 13-14 नराई बस है। गए बा गए यहीँभित्र
बोलाउँदै बाहिर बोलाउ,
बाहिर कमल। Welcome Kamal sir. हामी 3 इडियटको अब यात्रा सुरु भइसकेको छ काठमाडौँको लागि। कति बजीसम्म पुग्यो होला?
5।
5 बजीसम्म पुगिन्छ।
जाम परेन भने।
मलाई एयरपोर्टसम्म छोड्न हिँडेको यो त्यस्तो एउटा दुइटा केटी नि बनाउनु पाएको
गर्लफ्रेन्ड केटी होइन।
के
कोहीसँग त बोलाउँदा बोल्दैन।
हो र?
हो गर्लफ्रेन्ड त
ओ त्यो मजा लाग्यो सिमाना एयरपोर्टमा नि यही एउटा लगाइदिनु मलाई।
आज किन्छ नि।
परेन पैसा बच्छ। हिजो अफिसबाट 4वटा ल्याएको थिएँ, एउटा मात्रै लगाइरहेको घरदेखि। ल अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब कहाँ कहाँ के के हुन्छ सबै देखाउँदै गरौँला।
तिम्रो मोबाइल कहाँ लेन्स
जम्मा परियो जम्मा परियो दाउन्ने। ल हामी चाहिँ दाउन्ने आइपुग्यो। अनि अघि चाहिँ जाम छ सानो
हल्का जाम हल्का।
हल्का। ए बुढोले त लोड हाल्न जान्ला है। औ भनेपछि गरुङ्गै जाम होला। हेरौँ कति पहिला चोटि फर्स्ट टाइम काठमाडौँ जाँदाखेरि त 5 घन्टा यहीँ जाममा परेको। कति जाम हुने हो थाहा भएन। कस्तो म्यासाला सुँगुरको झैँ देखिएको। ल अलिक खुलो अनि भेटौँ गरौँ ल। मुहानीलाई दिन्थे हो मन्तर जाने त
भला
बनिर आधा बाटा जाममा परेर यहाँ पुरा हिला खुट्टा हालेर मान्छेले अलि ठिक्क भयो बल्ल हेर्ने लायक।
होइन बेइज्जती।
मैले अर्को टिकटकमा हाल्ने भिडियो बनाएको थिएँ, त्यति बेला झम्मै गयो कि। यस्तो छ अवस्था।
हजुर हजुर दाइ लम्बे गयो कि
चस्मा लगाएर पनि देखिनँ माछालाले।
मलाई छैन होला अन्त टाइम
झन् दाइले पहिले हिलो होला भन्ने जान धन्नै जाने खाले रहेछ।
झन्डै सानो सानो गयो।
अवस्था खराब छ ल। टल्के यति भएको थियो त धेरै बिसेक भयो नि।
त मतलब छैन
झन् हिरो बनाएर लग्छु भनेको
यो त हिरो चाहिँ हो, अलि फोहोर भएको।
रक्सी खाएर हिला उकालेर आयो। हामी त्यही गङ्गाको बस पार्कमै हो त नि।
त्यही गङ्गापुर बस पार्कमै हो झन्।
नै।
कहाँ हो?
कलङ्की झर्ने।
कलङ्क झर्ने हो। ल अवस्था यस्तो छ साथीहरू, भयो।
भयो त्यो।
ल।
ऊ त्यो तर्ने भेट्न जाने होइन।
दाउन्नेको जाममा छौँ हामी चाहिँ अहिले।
हाल नि।
धोइदिने हो यो। भ्याइयो त, अवस्था बेकार छ। ठिक भयो। ए यहाँ जाम त कति हो कति, जामको कुरै नगरौँ साथीहरू, अवस्था खराब। केटीहरू यसो राम्रो राम्रो साइडमा भए त जाममा पनि बस्न पर्ने हुने हुन्थ्यो। यस्ता बोका खान्, यस्ता बोकासित जाममा नि के रमाइलो होला।
पानी एक त
के भन्नु?
कस्तो भएर?
बेकार भइरहेको।
किन?
बल्ल जाम खुल्यो थियो, फेरि जाम भयो।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
बिहानै खानेकुरा किन्नु
झोलामा जाँदा राम्रो त।
लगेको।
अब भएर फेरि टक्क फिल्म हेर्दै टाइम पास।
झ्याउ लागिरहेको।
किन?
झन् त फिल्म चलेर बस्छ।
ल गाइस, हामी कहाँ पुग्यो भनेर सोच्नुभयो होला। हामी चाहिँ यहीँ दाउन्नेमै छौँ अझै। अलि माथि उकालो झरियो, अब ओह्रालो झर्दै हो। जाम चाहिँ कट्ठर जाम छ यो, एमालेकै जाम हो यो। बेकार हो, हिजो पानी परेर झन् यसलाई एक निन पुऱ्याएर उठिसकेका छन्। एउटा दोस्त उतातिर नि भ्लगिङ चलिरहेको गाह्रो छ गाह्रो। तिमीलाई हाल्न मन लाग्छ, मलाई फाल्न मन लाग्छ।
मलाई दुइटै हो। मलाई यस्तो मुत्न
ए फुट्ला।
तर
ल गाइजहरू, हामी चाहिँ जाम सरेर हिँडेर डुम्किया आइसकेछ। अहिले चाहिँ मुङको दाल खाँदैछौँ। मिठो छ। टिका जति हो यो खसी खसी। यहाँ कमलसँग के खान्, काँक्रा खान्। ल भेट्दै गरौँ, खाने गर्छौँ। ल गाइस, हामी चाहिँ अहिले नारायण घाटमा छौँ, चितवनमा, मेरो पुरानो मायालुको घरतिर ठाउँतिर। यही बाटो डेटिङ गएको याद आउँछ सन्नी टुकटुकमा चढेर।
म चाहिँ मेरो मामाघरतिर।
तिम्रो त सालीहरू नि छन् होला यो मामा। एकदम हामी चाहिँ अब 3 बज्न लागिसक्यो बल्ल यहाँ छौँ चितवन। 4 5 6 7 8 5 घन्टा लाग्छ होला होइन?
6 घन्टा लाग्छ।
6 घन्टा 9 बजीसम्म पुगिन्छ होला सायद। ए रात पनि भयो गाडी।
रात पनि भयो, गाडी बाटो जाम बढ्यो माथि।
जहिले यस्तै हुन्छ म काठमाडौँ जाने बेला यहाँ बाहिर यस्तो छ अवस्था, केही छैन केही। यो के हो, पोखरा बस पार्क यहाँनिर पोखरा बस पार्कमा आइएछ अहिले चाहिँ हामी।
जो देख्यो त्यही मनपर्छ, मान्छे राम्रो कि हेराइ राम्रो थाहा भएन।
हेर्ने नजर राम्रो भएपछि अब जो पनि राम्रो देखिन्छ,
तर के गर्नु, गर्लफ्रेन्डै छैन, सिङ्गल पऱ्यो।
एकदम। गाह्रो। बहिनी नमस्कार। नक भइसकेको छ त्यही त दोस्तोहरू चाहिँ। 5 बज्न लागिसक्यो, अब कति बेला गइन्छ थाहा छैन मलाई। म त यस्तो व्यवस्थासित बसेछु। नक सोध्यो त। ल फाइनली काठमाडौँ आइपुग्यो हामी चाहिँ। अब यिनको कसको घर हो तिम्रो जाने? फुपू घर जानुपर्ने हुन्छ।
फेरि ओह्रालो लाग्यो, जुन बाटो आएको त्यही बाटो। यही हो बेलेन सिटी। भेट गरौँ। ल गाइस, फाइनली हामी चाहिँ रुममा आएर नि सुत्नु लागिसक्यो। उतातिर साथी के भन्नु? ओइ मुला, ओइ हेलो भन्।
हेलो।
Happy birthday.
के?
Happy birthday.
हुने सुत्ने हो होइन।
ल आयो काठमाडौँ, भोलि चाहिँ पैसा एक्सचेन्ज गर्नलाई ब्याङ्क धाउन हो। अब कहाँ कहाँ पुगिन्छ थाहा छैन। त्यही हो, अब भिडियो बनिन्छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ न। Bye bye, good night, bye bye. केटीहरू कुरा नगरे।